बालुवाटार प्रधानमन्त्री निवासमै बिचौलियाको उपस्थिति।
यस्तो हो।
यहाँ बिचौलिया जोडिन्छ कि जोडिँदैन यो भनिदिनु त मलाई।
यो बिचौलियाको पनि गजब छ क्या परिभाषा। बिचौलियाकै बिचौलिया अब बिचौलिया कसलाई भन्ने चाहिँ भरे फेरि त्यसमा बेग्लै छलफल होला। जस्तो बिचौलिया
हिजो एकजना नेता आएर बिचौलिया भन्नुहुन्न, मध्यस्थकर्ता भन्नुपर्छ भन्नुभयो उहाँले।
यसो हो। बिचौलिया भनेको जस्तो मैले
तपाईँलाई चसक्क त हुन्छ होला है, काम गर्नुहुन्छ होइन?
पटक्कै हुँदैन, त्यो बानी परिसक्यो क्या।
हुँदैन?
किनभने यो देशमा जो गफ गरेर खान्छ, जो तपाईँको के अरे
अरूलाई उडाएर खान्छ,
हाहु गरेर खान्छ, त्यो मान्छे असल मान्छे छ। त्यो डेभलप कन्ट्री र यहाँ फरक के, हामी डेभलप कन्ट्रीको राम्रा कुरा मात्रै हेर्छौँ, त्यहाँको कसरी भयो भनेर चाहिँ हेर्दैनौँ। त्यहाँ के हुन्छ भनेपछि त्यहाँ चाहिँ कर तिर्ने, इमान्दारीपूर्वक काम गर्ने, सबै गर्ने, व्यापार व्यवसाय गर्ने ठुलो मान्छे हुन्छ त्यहाँ।
इज्जत हुन्छ होइन?
हो, यहाँ चाहिँ हल्ला हल्ला खल्ला ठुला मान्छे, काम गरी खाने, काम गरी खाने त माफिया यहाँ होइन।
यहाँ इटु बोलाएर यसो टाई सुट लाएर होइन
अब बिचौलिया भनेको के हो भन्दाखेरि जस्तो हो, मैले चाहिँ विद्युतै उत्पादन गरेको छैन भनेपछि बिचौलिया होला। मैले के भन्छु भनेपछि जलविद्युत क्षेत्रमा, ऊर्जा क्षेत्रमा पनि, जुनसुकै क्षेत्रमा पनि, जस्तो पत्रकारितामा पनि त्यस्तो होला नि त, जस्तो राम्रा नराम्रा पक्षहरू होला नि त।
छन्, किन नहुनु, किन नहुनु।
त्यो जलविद्युत क्षेत्रमा पनि हो, ऊर्जा क्षेत्रमा पनि छन्, तर एउटा दुइटाले चाहिँ तपाईँको तलमाथि गएर भनेर त्यो सेक्टरलाई गलत भन्न मिल्दैन।